सोह्र श्राद्ध, जहाँ हामी आफ्नो पितृहरूलाई सम्झेर खानाहरू चढाउने गर्छौँ। सो पितृलाई सम्झेर खाना चढाउने यो परम्परा चाहिँ महाभारत कालदेखि सुरु भएको हो। महाभारतमा दानवीर कर्ण जुनले चाहिँ आफ्नो पितृहरूलाई सुन चाँदी धेरै कुराहरू दान गरे, तर पनि उसले स्वर्गमा बास पाएन। स्वर्गमा बास पाउनको निम्ति चाहिँ ऊ फेरि धरतीमा फर्केर पितृहरूलाई सम्झेर श्राद्ध गरे, फुडहरू सर्भ गरे। सोह्र श्राद्ध धार्मिक विश्वास छ जुनले चाहिँ आफ्नो पितृहरूलाई स्वर्गमा बास गराउँछ, आफू पनि स्वर्गमा बास हुन्छ र पितृसम्म खाना पुग्छ भन्ने मान्यता छ। तर सोह्र श्राद्ध चाहिँ यही सिजनमा किन गरिन्छ त? यसो साइन्टिफिकल्ली हामीले हेऱ्यौँ भनेदेखि सोह्र श्राद्ध बेलामा हामीले जुन खाना चढाउँछौँ त्यो चाहिँ हामीले खोलामा हाल्छौँ र खोलामा हाल्दाखेरि कागले आएर खान्छ। सो कागले खाइसकेपछि हामी पनि के खुसी हुन्छौँ त, हाम्रो पितृसम्म पुग्यौँ। सो कागलाई चाहिँ यति बेला चाहिँ फिड गराउँदो रहेछ। सो फिड गराउनुको रिजन चाहिँ के हो रहेछ त? जस्तै कागको चाहिँ यो टाइममा चाहिँ ब्रिडिङ सिस्टम भइरहेको हुन्छ भन्नाले उसको चाहिँ बच्चाहरू जन्मेर भर्खरै हुर्किने स्टेजमा हुन्छ। सो यति बेला चाहिँ कागलाई धेरै खानाहरू चाहिन्छ। सो हामी चाहिँ कागलाई पनि फिड गराउँछौँ, जुन त्यो हामीले श्राद्धमा पितृको लागि भनेर भोग राख्छौँ, त्यो चाहिँ कागको ब्रिडिङ सिस्टमको लागि हेल्प गर्दो रहेछ। सो कागलाई चाहिँ किन हामी फिड गराउँछौँ त यो बेलामा? चाहिँ हामी पुरानो भित्ताहरूमा देख्न सक्छौँ, घरहरूमा पिपलको बोट भित्तैदेखि उम्रेको होइन, रुखहरू भित्तैमा उम्रेको। जस्तै यो चाहिँ कागले बिस्ट्याउँदाखेरि जुन ठाउँमा बिस्ट्याए त्यो ठाउँबाट चाहिँ रुखहरू फल्ने रहेछ। जस्तै पिपलको बोटहरू धेरै देख्न सक्छौँ हामी। पिपलको बोट चाहिँ यस्तो प्लान्ट हो जुनले चाहिँ राति पनि अक्सिजन दिन्छ, यो हामी सबैलाई थाहा छँदैछ। सो त्यही भएर पनि सोह्र श्राद्ध चाहिँ साइन्टिफिकल्ली हामीले हेर्दाखेरि चाहिँ कागको यो ब्रिडिङ सिस्टमको बेलामा चाहिँ हामी गर्दो रहेछौँ।